मामालाई धेरै पछि देखेको मैले, तपाईँले भोलि त देखेको, मैले ढाड देखेको होइन मामा तपाईँलाई।
मामु उम्ली गएको मुना।
ल थाकियो है।
अँ थाक्यो दाइ, के गर्नु।
पहिलोचोटि आउनुभएको?
पहिला नि आएको आउनु त।
ए पहिला यङमा।
पोहोर आएको हो, पोहोर उताबाट आउनु।
ए पोहोर।
झन् उताबाट गाह्रो हो र, यो धेरै सजिलो नि।
उसमा हेर्नु ल, Mani Gurung video and photography Facebook page.
के अरे मनी? एक ग्रुपमा मनी उभि।
Gurung. कहाँबाट हो नानीहरू? काभ्रे? ए ल, मेरो नि पहिला घर त स्याङ्जी हो, अहिले पोखरा हो। ल thank you.
माछा सुकमा।
खै मुनि तल यहाँ खला हे बहिनी।
ए बास्टी खल्की दिदी।
अनि दल नागा नखला।
नागा नखाउरे रे।
बहिनी गाडी खबा।
ओ दाइ नमस्ते।
ए नमस्ते बहिनी।
फेसबुकमा साथी छ है तपाईँ र म।
ए ल हेर्नुहोस् है, तपाईँको फोटो आउँछ अब त्यसो भने।
भने होइन तपाईँ?
हो। जय जय हो, नमस्ते।
हिजो त
एक्लै एक्लै नै होइन।
ल सबली पब्ली सरेर आउनुभयो? बिहानै आउनुभएको? कहाँबाट? पोखराबाट हो। ल हामी त भर्खर आउँदैछौँ।
बोक्नु नसकेर गाडीमा छोडेर आउने।
खै दिदीहरू बनाएर आउँछ नि।
बस्यो तिनीहरू त।
सैनिवालो असै गीत हो त्यो। असै चाहिँ मसँग सँगै पढेको रहेछ नानी।
फोन नम्बर छैन यिनीहरूको?
पोखरा सिमलचौर निवासी नेत्रबहादुर गुरुङज्यूबाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनहरूमा पञ्चासे सिद्ध बाबाको आशीर्वाद मिलोस्, सुख शान्ति छाई। निवासी सीता गुरुङज्यूबाट रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि पन्चासे सिद्ध बाबाले रक्षा गरून्।
आदरणीय भक्तजन मित्रहरू, श्रद्धालु मित्रहरू, धन्यवाद। सम्पूर्ण यो दृष्टिमा हामी पन्चासे सिद्ध बाबाको आशीर्वाद मिलोस्, उहाँको घर सम्पूर्ण सपरिवारमा सुख शान्ति समृद्धि छाइरहोस्।
मैले रोड भनेको अनि त्यो अँध्यारोमा दौडिने बेलामा बाहुन।
सहयोग गर्ने क्रम जारी छ। हजुरहरूले एकदम माया गर्नुभएको छ। यो कोरोनाको बिच पनि हामीले अनुमान गरेको भन्दा यति आउनुहुन्छ होला भनेर धेरै हाम्रो यो प्राकृतिक स्रोतलाई, यो ठाउँलाई, यहाँको देउतालाई माया गर्नुभएको छ। यो टिम, यहाँ गर्ने टिम असाध्यै उत्साहित छ, असाध्यै खुसी छ।
अब यस स्वर्गीय गोपाल गुरुङ को प्रतिमा अनावरण कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत, छोटकरीमा स्वागत गरिदिनको निमित्त पञ्चासे क्षेत्र विकास समितिका उपाध्यक्ष गरेको कारणै।
अनावरण तथा पन्चासे सम्रक्षण पुरस्कार वितरण कार्यक्रम 2057-2077 का अध्यक्षज्यू, आजका प्रमुख अतिथि वन तथा पर्यटन मन्त्रीज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विकसित भएको छ। पन्चासे विगतमा यता स्याङ्जा, यता कास्की, यता पर्वत, धौलागिरी र गण्डकीको सङ्गमको रूपमा पन्चासे एउटा नयाँ, पन्चासेले एउटा नयाँ विचारको के अरे आकार लिएको छ। हिजो यहाँ सबै विभिन्न राजनीतिक पार्टीका साथीहरू सबै तिमीले राजनीतिक पार्टी छोड्छौ कि पन्चासे छोड्छौ भन्दा होइन, हामी बरु राजनीति गर्दैनौँ, हामी पन्चासेमा लाग्छौँ भनेर यो पन्चासेको विकासको निम्ति अहोरात्र साथीहरू खटेर आज यो स्थिति बनेको छ। नेपाल पञ्चधाम पन्चासे, पन्चासे क्षेत्र विकास समिति, माछापुच्छ्रे विकास सङ्घ, पञ्चकोशी आर्थ डाँडाखर्क समाज र थुप्रै सङ्घ संस्थाहरू र स्थानीय के अरे यो विकास समितिहरूले पन्चासेलाई धेरै ठुलो सहयोग गर्नुभएको छ र आज पन्चासे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित भइसकेको छ। र यो पन्चासेलाई, यो पन्चासे आँधी खोलाको मुहान हो, यो रति र जरेको मुहान हो, यो तपाईँको फेवातालको मुहान हो। पन्चासे नरहे यहाँ वरिपरिको कुनै पनि समुदायहरू बाँच्न नसक्ने परिस्थिति बनेको छ। र सबभन्दा पहिला पन्चासे बनाउने भन्दा पनि पन्चासेलाई संरक्षण गर्न जरुरी छ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो पन्चासेको पावन भूमिमा बाल चतुर्दशीको यस पावन अवसरमा यहाँहरू उपस्थिति भइदिनु भएकोमा, यहाँहरूलाई हामीले आमन्त्रण गरेर यहाँ बोलाएकोमा, समयको यस्तो परिस्थितिलाई, यो कोभिडको यत्रो चाहिँ हाहाकार भएको अवस्थामा पनि आफ्नो समयलाई थाती राखेर यहाँ पाल्नुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र पन्चासेको महिमा अब छोटकरीमा भनेर साध्य छैन र पन्चासेको महिमाको विषयमा धेरै पत्र पत्रिकाहरू, अब युट्युबहरू, रेडियो, टेलिभिजन च्यानलहरू बनिसकेका छन्। यहाँहरूलाई तिनै कुराहरूको पनि हेरेर र पन्चासेको प्राकृतिक, धार्मिक र ऐतिहासिक र पर्यटकीय महत्त्वको विषयमा यहाँहरूले चाहिँ अध्ययन गर्नुहुनेछ र पन्चासे संसारभरि प्रसिद्ध हुनेछ भनेर आशा राख्दै आगामी दिनहरूमा स्वर्गीय गोपाल गुरुङले जुन किसिमको बाटो हामीलाई देखाउनु भएको छ, अहोरात्र खटेर हामी संस्थापक रूपमा नेपाल पन्चासे पञ्चधामको संस्थापनामा भर्खरको जुवाको रेखी बसेको एउटा केटा थिएँ। त्यति बेला दाई यहाँ गाविसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हात समातेर हिँड भाइ, म तेरो साथमा छ भनेर हामीले चाहिँ यहाँ कोटियो महायज्ञ, यो नभूतो नभविष्यति त्यस्तो अवस्थामा हामीले कोटियो महायज्ञ सम्पन्न गरेका थियौँ। त्यसपछि दाजुले निरन्तर रूपमा निरन्तर कुनै दिन पनि चाहिँ विचलित नभएर सबै कुरा राजनीति पनि छोडेर अन्य घरको कामहरू पनि छोडेर निरन्तर लाग्नुभयो। पञ्चासेले आज यो आकार लिएको छ र दाजुप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस पञ्चासे पावन भूमिमा आफ्नो निरन्तर समय दिएर के अरे आफ्नो अमूल्य जीवन बिताउनु हुने स्वर्गीय धनबहादुर गुरुङलाई सम्झन चाहन्छु। त्यसै गरी स्वर्गीय लक्ष्मीप्रसाद भण्डारीज्यूलाई सम्झन चाहन्छु। उहाँहरूको प्रेरणाले हामी निरन्तर पञ्चासेको विकासमा लागिरह्यौँ, खटिरह्यौँ। 2053 सालदेखि लगातार हामी लागिरहेका छौँ। कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यो त चित्रले यो तपाईँको कामले आफै प्रमाणित गरेको छ। म आफ्नो बखान आफै गर्न चाहन्न। यति कुराहरू भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू यो कार्यक्रममा आइदिनु भएको हुनाले यहाँहरूलाई हार्दिक स्वागत गर्दै पञ्चासेको विकासमा सधैँ हातमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पञ्चासे, जय मातृभूमि।
छौँ। उहाँको बारेमा छोटकरीमा चर्चा गरिदिनका लागि पञ्चासे र पञ्चासेको लागि योगदान गर्नुभएको बारेमा र समाज सेवाको बारेमा योगदान गर्नुभएको बारेमा यहाँ उपस्थित सम्पूर्ण महानुभाव, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा जानकारी गराइदिनु हुन पञ्चासे सुनाखरी गोपाल स्मृति पार्कका सचिव चितकाजी गुरुङज्यूलाई म अनुरोध गर्न
गोपाल स्मृति पार्क हुनुमा आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूको सदाशयता, उहाँको उच्च विचार र यो क्षेत्रको जैविक विविधताबारे उहाँको ज्ञान भएकै हुनाले उहाँकै सदाशय भएकै कारण उहाँको निर्देशन अनुसार यो सुनाखरी पनि जोडिएको छ। म यो सुरुमा यहाँलाई अवगत गराउन चाहेँ। गोपाल गुरुङको प्रतिमा अनावरण तथा पञ्चासे संरक्षण पुरस्कार वितरण कार्यक्रम 2077 को अध्यक्षता गरिरहनुभएका पञ्चासे सुनाखरी गोपाल स्मृति पार्क निर्माण समितिका अध्यक्ष क्याप्टेन हितमान गुरुङज्यू, त्यसै गरेर प्रमुख अतिथिको रूपमा रहनुभएका युवा नेता र विकास प्रेमी नेता, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री विकास लम्सालज्यू, मञ्चमा रहनुभएका विभिन्न वडाका वडा अध्यक्ष लगायत महानुभावज्यूहरू, वाचन गर्नको लागि निर्देशन भएको हुनाले यहाँ छोटकरीमा उहाँको केही लेख्ने समाजसेवामा लाग्ने विषय केहीका लागि सामान्य रूपको अध्यक्ष तथा वरिष्ठ समाजसेवी गोपाल गुरुङसँग जोडिएको पाइन्छ। हरेक क्षेत्रमा नयाँ सम्भावना देखेर विभिन्न सोच र ऊर्जाका साथ निरन्तर अघि बढ्ने गुरुङको जन्म सामाजिक र राजनैतिक पृष्ठभूमिकामा पिता स्वर्गीय आईबहादुर गुरुङ र माता कुम्भकुमारी गुरुङको कोखबाट साइला सन्तानका रूपमा विक्रम सम्वत 2013 चैत्र 3 गते पर्वत कुस्मा नगरपालिका 14 सादिकको आर्थ डाँडखड्क 5 जरेखोलामा भएको थियो। पिता तत्कालीन पञ्चायतकालमा लगातार 17 वर्षसम्म गाउँ पञ्चायतका अति सक्षम र सफल प्रधान पञ्च हुनुहुन्थ्यो। यही राजनीतिक पारिवारिक विरासतको प्रभावमा उहाँको बाल्यकाल बित्यो र उहाँ अति शान्त, सुशील, मिलनसार र तीक्ष्ण बुद्धिका व्यक्ति हुनुहुन्थ्यो। उहाँको प्रारम्भिक शिक्षा श्री पञ्चकोशी निमाविबाट, माध्यमिक शिक्षा जनता सुदर्शन माविबाट र आरआर क्याम्पस काठमाडौँबाट राजनीतिक शास्त्रमा बीएसम्मको अध्ययन भएको थियो। उच्च शिक्षा हासिलपछि पारिवारिक चाहना अनुसार पिताको पदचिन्ह पछ्याउँदै समाजसेवा र राजनीतिमा होमिँदै गर्दा विक्रम सम्वत 2039 सालमा पिताको 49 वर्षको अल्पायुमा देहावसान भयो। अप्रत्याशित रूपमा टुटेको भातृवात्सल्यले उहाँलाई झनै समाजसेवामा कटिबद्ध भएर लाग्न प्रेरित गर्यो। जनताको सेवामा समर्पित हुन तुलसी गुरुङसँग विवाह गर्नुभयो र 3 छोरीको जन्म भयो। 2043 सालमा सानै उमेरमा तत्कालीन आर्थर गाउँ पञ्चायतको प्रधान पञ्च भएपछि गुरुङले राजनीतिलाई समाजसेवासँग गाभेर लोक कल्याणमा लगाउने कर्मठ राजनीतिका रूपमा आफूलाई स्थापित गराउनुभयो। स्थापना, वन विकास, खानेपानी, बिजुली, सिँचाइ जस्ता भौतिक पूर्वाधारको निर्माणमा उहाँको दूरदर्शिता र योगदान उल्लेखनीय रह्यो। अति शालीन र मृदुभाषी भएकै कारण कठिन परिस्थितिमा पनि कहिले आवेशमा नआउने स्वभावको उहाँ स्वभाव उहाँमा विद्यमान थियो। सबैका समस्या धैर्यतापूर्वक सुनेर आफ्नो औचित्यपूर्ण निर्णय दिने राप्रपाको प्रतिनिधि भएर पुनः विक्रम सम्वत 2053 देखि 58 सम्म पूर्ण बहुमतका साथ निर्वाचित भई गाविस अध्यक्षतामा कार्यरत रहनुभयो। पछिल्लो समयमा देशको राजनीतिमा देखिएको विथिति, अराजकता, भ्रष्टाचार, नातावाद, कृपावाद आदि अवस्थाबारे चिन्तित हुनु स्वाभाविक थियो। यद्यपि समाजसेवाप्रति उहाँको क्रियाशीलता भने निरन्तर बढ्दै गयो। 2045 सालमा स्वर्गीय राजा वीरेन्द्र शाह समक्ष प्रचुर सम्भावना बोकेको पञ्चासीको संरक्षण र विकासको कुरा गर्दा राजाले चासोका साथ सुनेको भए तापनि उहाँका सहयोगीले सकारात्मक भूमिका नखेलेको झोकमा पञ्चासीको संरक्षण र विकासमा आफ्नै तवरले लाग्ने निधोसहित गाउँमा सामुदायिक वन प्रवर्धन र खाली जग्गामा वृक्षारोपण गर्ने अभियानको सुरुवात गरी उहाँले संरक्षण कार्यको थलानी गर्नुभयो। पञ्चासेलाई पर्वत, कास्की र स्याङ्जा गरी 3 जिल्लाको सङ्गम स्थलको रूपमा पहिचान गराउनुका साथै त्यहाँको धार्मिक, ऐतिहासिक तथा जैविक विविधताको संरक्षण र प्रवर्धन गरी त्यसलाई पर्यटन जस्ता विषयसँग गाँसेर सर्वसाधारणको जीविकोपार्जनसँग प्रत्यक्ष जोड्ने काममा उहाँ निरन्तर लाग्नुभयो। त्यसै क्रममा गाविस अध्यक्ष रहँदा स्वर्गीय डाक्टर चन्द्रबहादुर गुरुङ र जुद्ध गुरुङबाट पञ्चासे विकासको योजनाबद्ध सल्लाह प्राप्त गरेपछि भने उहाँ पञ्चासेमा समर्पित भएर लाग्न थाल्नुभयो। पञ्चासे र गाउँ केन्द्रित गतिविधिहरूमा विक्रम सम्वत 2045 देखि सामुदायिक वन प्रवर्धन र साबिकको आर्था डाँडाखर्क गाविसमा कुल 5वटा सामुदायिक वन दर्ता गर्ने काम सम्पन्न, गाविसको खाली जग्गामा विभिन्न प्रजातिका 50,000 बिरुवा रोपी वृक्षारोपण सम्पन्न। विक्रम सम्वत 2056 सालदेखि पञ्चासे क्षेत्रको जैविक, धार्मिक तथा पर्यटन प्रवर्धन, पञ्चासे क्षेत्रको ग्रामीण पर्यटन विकासको गुरु योजनाकारका रूपमा रही सो अनुसार कामलाई निरन्तरता दिने काम, आर्था डाँडाखर्कमा अवस्थित पर्वत जिल्लाकै सबैभन्दा पुरानो बौद्ध गुम्बा सङ्गम दोर्जे छ्यालिङ गुम्बाको मर्मत सम्भार, पञ्चासेमा हेलिप्याडको निर्माणमा सहयोगी भूमिका, पञ्चासे वरपर खरकटी र गोरेटो बाटोको चक्रपथ निर्माण, मठ मन्दिर, धर्मशाला तथा धरहरा निर्माणमा पनि सहयोगी भूमिका, रेन वाटर हार्भेस्टिङ प्रविधिद्वारा पञ्चासेमा पानीको व्यवस्था मिलाउने काम, पञ्चासे क्षेत्र विकास समितिको स्थापना र विकास कार्यलाई संस्थागत गर्ने काम, पञ्चासे संरक्षित वन मूल परिषदको नेतृत्वपछि सरकारी निकायसँग समन्वय गराउन पञ्चासेलाई पञ्चधामको रूपमा प्रवर्धन गर्ने, माछापुच्छ्रे विकास सङ्घसँगको सहकार्यमा कामहरू गर्ने, पञ्चकोशी मावि विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रहेर विद्यालयको भौतिक र शैक्षिक उन्नयनमा योगदान, पारम्परिक पशु पोखरी र पानी मुहानलाई संरक्षण गर्ने उद्देश्यले करिब 2 दर्जन पोखरीको मर्मत सम्भार, ग्रामीण आयको लागि होमस्टेको अवधारणा प्रवर्धन र सुरुवात आदि योगदान रहेका छन्। अध्यक्ष, नेपाल ग्रामीण पर्यटन महासंघका केन्द्रीय सदस्य, नेपाल पञ्चधाम पञ्चासेका उपाध्यक्ष एवं माछापुच्छ्रे विकास संघ, श्री पञ्चकोशी मावि विद्यालय व्यवस्था समिति, पञ्चासे क्षेत्र होमस्टे नेटवर्क, समुदाय वन उपभोक्ता समूह, आर्थर र आर्थर डाँडाको कोने परिवार पोखरा आदिका सल्लाहकारको रूपमा रहनुभएको थियो। पञ्चासेको अवधि माया राख्ने गोपाल गुरुङ यदाकदा पञ्चासे पिताको संज्ञाले पनि चिनिएको पाइन्छ। विक्रम सम्वत 2073 सालदेखि गुरुङको परिवारमा आकस्मिक वज्रपात सृजना भयो। मल्टिपल माइलोमाले उहाँलाई छोएको चिकित्सकहरूले घोषणा गरे पश्चात त्यस रोगले थला पर्दै जाँदा सारा संसार गतिहीन भए सरह भयो। परिवार र स्वजनहरूलाई आकाशबाट कालो बादलले खिच्दै आए जस्तो अनुभूति हुन गतिविधिबारे छलफल गर्न रुचाइरहनुभयो। उहाँको रोग र चिकित्सक विज्ञानको लडाईँमा रोगले नै जित्यो। अनेक प्रयासका बावजुद बोल्दा बोल्दै गोपाल गुरुङ सदाका लागि मौन रहन बाध्य हुनुभयो। केन्द्र गोपाल गुरुङको भौतिक अवसान भएको थियो। त्यो कालो दिन 2076 साल श्रावण 9 गते थियो। सब हुनुहुँदो रहेछ। उहाँले समाजसेवाका लागि अमरत्वलाई नै सम्झाइरहेका थियो।
बढी पाइन्छ। अहिले पञ्चासीमा मात्रै फुल्ने, संसारमै पञ्चासीमा मात्रै फुल्ने फुल पनि फुलिरहेको छ, हामी देख्न सक्छौँ। हामी अस्तिको पटक आउँदा देखेका थियौँ। अलिक पर जानुपर्छ हामी सिद्ध बाबाको मन्दिर नेर। हामी समय रह्यो भने त्यो पनि अवलोकन गरौँला। र हामी अहिले उहाँकै स्मृतिमा उहाँको प्रतिमा अर्थात् अर्धकको शालिग, यसपछि कार्यक्रमलाई वैदिक विधिद्वारा अगाडि बढाउनको निमित्त हाम्रा मूर्तिमा शालिगमा अनावरणका लागि अनुरोध गर्न चाहन्छौँ र सो धातुमा लेखिएको लेख हामी उघार्नेछौँ र हामी त्यसलाई पनि वाचन गर्नेछौँ। यसका लागि आज यहाँ पाल्नुहुने करणको लागि अनुरोध गर्दै यो कार्यक्रममा सरिक हुन एकदम मुख्य बिन्दु कार्यक्रमको बिन्दुमा आइपुग्नु भयो। यो पनि हाम्रो अतिथिज्यूहरूलाई यो अनावरण कार्यक्रमको लागि मूर्ति स्थापना भएको स्थानतर्फ पनि हेर्नुहोला, त्यहाँ सानो छ, भिड छ। अनि
प्रमुख अतिथिज्यूलाई मैले यहाँ हार्दिक निवेदन, म प्रमुख अतिथिज्यूलाई एकजना अर्को एउटा एकदम चिन्ता बाउ छोरा मिलेर
माथिबाट दाइ
माथि एकदम यसलाई पनि खोलिदिनुहोस्, यसलाई पनि खोलिदिनुहोस्। अब एक मिनट हामी मौन धारण उहाँलाई गरिसकेपछि बल्ल हामी उहाँ
स्वर्गीय गोपाल गुरुङ, पूर्व गाविस अध्यक्ष, जन्ममिति 2000 विक्रम सम्वत 2013 12/3, स्वर्गरोहण विक्रम सम्वत 2076 4/9, जन्मस्थान आर्थर जरेखोला। प्रतिमा अनावरण। पन्चासे क्षेत्रको धार्मिक, सांस्कृतिक र जैविक विविधताको संरक्षण र प्रवर्धनका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा यस क्षेत्रको पहिचान गराउन महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सामाजिक अभियन्ता, प्रकृति प्रेमी तथा संरक्षणकर्मी स्वर्गीय गोपाल गुरुङको प्रतिमा अनावरण उद्योग सम्पन्न भयो। इति सम्वत 2077 साल मङ्सिर 28 गते रोज 1 शुभ।
धन्यवाद।
यसैलाई अङ्ग्रेजीमा
पुष्पमाला सबैबाट पूजा गर्दै बिस्तारै हामी आफ्नो आसनमा हामी गएर हाम्रो गर्दछौँ। सुरु। धन्यवाद। म अतिथिज्यूलाई माला अर्पण गर्दैछु।
होइन, फेदै लाउने भने
टाउकोमा
यो यसले शोभा पनि दिँदो रहेछ क्या।
जोरदार ताली। जति पनि यहाँ आएका छन् उहाँहरूले बत्ती बाल्दै, उता बत्ती छ, छ्या छ, बत्ती छ।
त्यो किन प्रतिमा अर्थात् अतिथिज्यूबाट उहाँको नाममा दीप प्रज्वलन गर्ने, पुष्पगुच्छ चढाउन पालिकाका अध्यक्षज्यूहरू, पुष्पा नगरपालिकाका अध्यक्षज्यूहरू, पूर्ण सम्पूर्ण इच्छुक महानुभावहरू यो निरन्तर है, निरन्तर जारी राख्नु सहभागिताका लागि। त्यसै गरी हाम्रो पञ्चायत आफूले गरेको काम स्वरूप सम्मान त पाए नै र फेरि काम गर्ने।
माननीयज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु।
जति चिने योभन्दा पनि बढी रूपमा यहाँहरूले गोपाल दाईलाई चिन्नु भएको जस्तो मलाई लाग्यो। जति गोपाल दाईले समय बिताउनु भयो आफ्नो कार्यव्यस्तताको समयमा यहाँहरूसँग धेरै भिज्नु भएको छ मैले पाएँ। म दाई भाइ हुँदा त्यति छोटोमा हुन्थ्यो, यति गहिराइमा जान पाउँथेन। र आज जति पनि मैले जब कार्यक्रमहरूमा सरिक हुन्छु र उहाँको बारेमा तपाईँहरूबाट बढी मैले उहाँको बारेमा जान्ने मौका पाएँ। यहाँको सङ्घ संस्था त्यसलाई पनि यहाँहरूले आज आउने दिनहरूमा पनि हामी सक्रिय भएर एक आपसमा हामी कोअर्डिनेसन गरेर यसलाई अझ यो कार्यक्रमलाई अगाडि बढाउनु भन्ने आशा राखेका छौँ र धन्यवाद।
काम गर्ने यहाँ चाहिँ
तर्फबाट यहाँलाई भुरिभुरि धन्यवाद टक्राउन चाहन्छु। आज चाहिँ हाम्रो सबैभन्दा अब चाहिँ अब उहाँको चाहिँ नाम पनि विकास, काम पनि विकास। मैले त यो क्षेत्रलाई स्याङ्जा कास्की पर्वतलाई
यस कार्यक्रमको अध्यक्षज्यू अनि यो कार्यक्रमलाई आफ्नो व्यस्त समय बावजुद पनि
सपना पुरा गर्न हामी प्रतिबद्ध छौँ भनेर गाउँवासी तथा हाम्रो वडा अध्यक्षज्यूको तर्फबाट प्रसाद।
अब हामी कार्यक्रमको अधिकार वितरणसम्ममा प्रमुख अतिथिज्यूदेखि यहाँ सरकार सम्पूर्णले साथ दिनुहुने महानुभावहरूलाई धन्यवाद दिनको निमित्त हाम्रो रामजाबाट प्रतिनिधित्व गर्नुहुने पञ्चायत क्षेत्र विकास समितिका उपाध्यक्ष तारा गुरुङ सरलाई छोटकरीमा एकमुष्ट सम्बोधन गरेर धन्यवाद ज्ञापन गरिदिन हुन अनुरोध गर्न चाहे।
अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि।
हजुर।
छैन, हामी हो।